ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शंकरात्मने। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। विशेष गरेर आज यहाँहरूलाई रविसप्तमी व्रतका बारेमा, रविसप्तमी व्रतको दिनमा गर्नुपर्ने कर्म र यो दिनमा अपनाउनु पर्ने सावधानीका विषयमा यहाँहरूलाई जानकारी दिनका निम्ति म उपस्थित भइसकेको छु। भक्तवृन्द, सबैभन्दा पहिले पञ्चाङ्गबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2080 साल असार महिनाको 10 गते आइतबारका दिनमा सप्तमी तिथि रहेको हुनाले यो दिनमा सूर्य पूजा, सूर्य उपासना र भगवान सूर्य नारायणको वन्दना गर्नका निम्ति सबैभन्दा उपयुक्त दिन रविसप्तमी व्रतको दिन रहेको छ। अंग्रेजी मिति अनुसार 2023 जुन महिनाको 25 तारिकका दिनमा रवि सप्तमीको व्रत रहेको छ। र भक्तवृन्द, जुन दिन आइतबारको दिनमा सप्तमी तिथिले युक्त भएको समय भयो भने त्यसलाई हामी त्यो दिनलाई रवि सप्तमी भनेर भन्दछौँ। अर्थात् जसरी हामीले मंगलबारको दिनमा चौथी तिथि पर्यो भने हामी त्यो दिनलाई मंगल चौथीका रूपमा भगवान गणेशको उपासनाका रूपमा जसरी मनाउँछौँ, त्यसै गरी आइतबार, रवि भनेको रविबार भनेको आइतबार, सूर्यको बार भनेको आइतबार र रविबारको दिनमा आइतबारको दिनमा सप्तमी तिथिको सुखद संयोग रह्यो, एकै दिनमा आइतबार पनि र सप्तमी तिथि पनि सँगै पर्यो भने त्यो दिनलाई हामी रवि सप्तमी भनेर भन्दछौँ। र त्यसैले यहाँहरूलाई पुनः जानकारी गराए, असार महिनाको 10 गते आइतबारको दिनमा रवि सप्तमीको व्रत रहेको छ। आषाढ महिनाको शुक्ल पक्षको सप्तमी तिथि सोही दिनमा परेको कारणले गर्दा। र ग्रहहरूका राजा भनेर सूर्यलाई चिनिन्छ। सूर्य भगवान, सूर्य नारायण भगवान प्रत्यक्ष नारायणकै स्वरूप हुनुहुन्छ र सूर्यले हामीलाई तेजको प्रदान गर्नुहुन्छ, हामीलाई शक्तिको प्रदान गर्नुहुन्छ र हामीलाई विशेष गरेर सूर्यले तेज दिने कार्य गर्नुहुन्छ, तापक्रम दिने कार्य गर्नुहुन्छ। र नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवानले सम्पूर्ण जगतलाई चाहिँ आफ्नो स्वाभाविक तेजले प्रकाशमय बनाउने कार्य गर्नुहुन्छ। त्यसैले जसले रवि सप्तमीका दिनमा सूर्य भगवानको उपासना गर्दछन्, सूर्य भगवानको वन्दना गर्दछन् भने तिनीहरू प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख र तेजले युक्त हुन्छन् भनेर बताइएको छ। र सूर्य भगवानलाई तिनै देवताको स्वरूप मानिएको छ। उदय ब्रह्मणो रूपम मध्याह्न हेतु महेश्वरः अस्तकाले स्वयं विष्णु त्रिमूर्तिश्च दिवाकरः भनेर बताइएको छ। उदयको बेलामा ब्रह्माको स्वरूप, मध्याह्नका समयमा महेश्वरका स्वरूप र सन्ध्यामा भगवान विष्णुको स्वरूप हुने हुनाले तिनै मूर्तिको ब्रह्मा, विष्णु, महेश्वरको उपासना भनेको पनि सूर्यको उपासना हो, अथवा सूर्यको उपासना गर्नाले तिनै देवता ब्रह्मा, विष्णु, महेश्वर भगवानको ती त्रिदेवहरूको उपासना गरेको, यी तीन मूर्तिहरूको उपासना गरेको फलको प्राप्ति हुन्छ भनेर यसरी के गरिएको छ, शास्त्रहरूमा बताइएको छ। र यदि यहाँहरूले आइतबारको व्रत गर्ने इच्छा राख्नु भएको छ भने पनि शुक्ल पक्षको आइतबारबाट प्रारम्भ गर्नु अझ धेरै राम्रो मानिन्छ। त्यसैले हुन त आइतबारको व्रत र रवि सप्तमीको व्रत यी भिन्दा भिन्दै कुरा हुन् एक हिसाबले, किनभने रवि सप्तमी भनेको कहिलेकाहीँ संयोगवश वर्षमा एक दुई दिन मात्र, 3-4 दिन मात्र पर्ने समय हो भने आइतबारको व्रत भनेको त हरेक हप्ताको पहिलो दिन यो आइतबारको व्रत बसिन्छ र आइतबारमा पनि भगवान सूर्य नारायणकै उपासना गरिन्छ। यदि यहाँहरूले आइतबारको व्रत बस्ने निर्णय गर्नुभएको छ भने पनि आजकै दिनबाट अर्थात् रवि सप्तमीकै दिनबाट यहाँहरूले यो व्रतलाई प्रारम्भ गर्न सक्नुहुन्छ। अब यसपछि लगत्तै हरिशयनी एकादशी आउँदैछन्।
र त्यो दिनमा विशेष गरेर भगवान शयन गरिसके पछाडि भन्दा भगवान शयन गर्नुभन्दा पहिला नै व्रतहरू प्रारम्भ गर्नुलाई राम्रो मानिएको छ धर्मशास्त्रीय मान्यता अनुसार। त्यसैले यदि यहाँहरूले रविसप्तमीको व्रत लिँदै हुनुहुन्छ भने पनि यो दिनका निम्ति अत्यन्त उपयुक्त रवि सप्तमीको व्रत आरम्भ गर्नुहोस् र जुन जुन रविसप्तमी परेका दिनहरू छन् ती दिनहरूमा मात्रै उपासना गर्नुहोस् अथवा व्रत बस्नुहोस्। र आइतबारको व्रत लिँदै हुनुहुन्छ भने पनि यो दिन यहाँहरूका निम्ति अत्यन्तै उपयुक्त दिन रहेको छ। र धर्मशास्त्रहरूले भनेका छन्, आदित्यस्य नमस्कारम ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्त्रेषु दारिद्र्यम नोपजायते। अर्थात् आदित्य भनेको भगवान सूर्यलाई जसले हरेक दिन नमस्कार गर्दछन्, प्रणाम गर्दछन् भने हजारौं जन्मसम्म पनि उनीहरू दरिद्र हुनु पर्दैन, हजारौं समयसम्म पनि, हजारौं वर्षसम्म पनि उनीहरूमा दरिद्रता हुँदैन, दारिद्र्यताले वास गर्दैन, अर्थात् सुख सम्पत्तिको प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। हुन त भगवान सूर्यलाई अरू धेरै केही गर्नु पर्दैन, नमस्कारः प्रियो भानु, अर्थात् भगवान सूर्यलाई केवल नमस्कार मात्रै गर्दा पनि भगवान सूर्य प्रसन्न हुनुहुन्छ। भगवान सूर्यले सबैलाई समान व्यवहार गर्नुहुन्छ। भगवान सूर्यले हरेक ठाउँमा आफ्नो तापक्रम दिइरहनु भएको हुन्छ। त्यसैले भगवान सूर्य समदर्शी पनि हुनुहुन्छ र प्रत्यक्ष जगत साक्षी भनेको भगवान सूर्य हुनुहुन्छ। त्यसैले हामीले हरेक यज्ञलाई प्रारम्भ गर्नुभन्दा पूर्व के गर्छौँ त? यज्ञलाई प्रारम्भ गर्ने समयमा भगवान सूर्यलाई अर्घ्यको प्रदान गर्छौँ, किनभने भगवान सूर्य जगतको साक्षी हुनुहुन्छ। त्यसैले जगत साक्षिणे सूर्य नारायणाय नमः भनेर अर्घ्य प्रदान गर्छौँ। यो जगतको, यो संसारको साक्षी भनेको पनि भगवान सूर्य हुनुहुन्छ। त्यसैले भगवान नारायणका प्रत्यक्ष स्वरूप सूर्यको यो दिनमा विशेष गरेर उपासना गर्नुपर्छ। र अब यहाँहरूलाई म यो रविसप्तमी व्रतका दिन के गर्ने त, विशेष गरी के गर्ने र के नगर्ने भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउँछु। सबैभन्दा पहिला यहाँहरू बिहान सबेरै ब्रह्म मुहूर्तमा सूर्योदय हुनुभन्दा पहिले नै यहाँहरू उठिसक्नुपर्ने हुन्छ र बिहान सबेरै उठिसके पछाडि राम्रोसँग स्नान गर्नु, राम्रोसँग नुहाउनु, नुहाइसकेपछि शुद्ध र पवित्र प्रकारका वस्त्रहरूलाई यहाँहरूले धारण गर्नु। सकेसम्म यो दिनमा राता वस्त्रहरू धारण गर्नु अत्यन्तै राम्रो मानिएको छ, किनभने सूर्यका निम्ति अत्यन्तै प्रिय रङ भनेको रातो रंग हो। त्यसैले यहाँहरूले के गर्नुहोस्, बिहानै उठेर स्नान गरेर नुहाइधुवाई गरेर आफ्ना नित्य कर्महरूलाई सम्पन्न गरेर यहाँहरूले राता वस्त्रहरू धारण गर्नु र बिहान सबेरै उठेर सूर्य भगवानलाई उदय हुनुभन्दा पहिले नै सूर्योदयको समयमा यहाँहरूले के गर्नुपर्छ भने भगवान श्री सूर्य नारायणलाई अर्घ्यको प्रदान गर्नुपर्छ। ताम्र पात्रमा अर्घ्य लिनु, जल लिनु, तामाका पात्रमा अथवा अर्घौतो अर्घ दिने पात्र छ भने पनि यहाँहरूले त्यहाँ जल राखेर त्यहाँ जौ तिल कुश राखेर यसरी के गर्न सक्नुहुन्छ, भगवान सूर्यलाई अर्घ्यको अर्पण गर्न सक्नुहुन्छ। र भगवान सूर्यलाई 3 पटकसम्म यहाँहरूले के गर्नु, अर्घ्यको अर्पण गर्नु। र बिहानै 5:11 सूर्योदयको समय रहेको छ। यहाँहरू छिटै नै उठेर 5:11 समयमा सूर्योदय हुने समयमा यहाँहरूले जल प्रदान गर्नुपर्ने हुन्छ। यो समय यहाँहरूले ख्याल गर्नुहोला। र बिहानै उठेर के गर्नु, ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर, यो मन्त्र जप्दै अथवा ओम घृणिः सूर्याय नमः यो मन्त्र जप्दै यहाँहरूले भगवान सूर्यलाई 3 पटकसम्म अर्घ्य दिनु। र यहाँहरूले घरमा सूर्यको मूर्ति राख्नु भएको छ भने सूर्यको चाहिँ अनुहार मात्रै भएको मूर्ति राख्नुपर्छ। सूर्यको मूर्ति भएको, सूर्यका मूर्तिहरू, सूर्य भगवानका तस्बिरहरू छन् भने ती तस्बिरहरूमा राम्रोसँग पूजा गर्नु। यहाँहरूले पञ्चाङ्ग पाञ्चायन देवताको पूजा गर्नुहुन्छ, शालग्राम भगवान हुनुहुन्छ भने त्यहाँ भगवान सूर्य पनि हुनुहुन्छ। त्यही पञ्चाङ्गमा भगवान सूर्यलाई चन्दन अक्षता ज्योतिले सुन्दर प्रकारले पूजा पनि गर्न सक्नुहुन्छ। र यसरी भगवान सूर्यको सुन्दर प्रकारले पूजा गर्नु। र राता वस्त्रहरू, राता फूलहरू, राता चन्दनहरूले सूर्य भगवानको पूजा गर्ने, सूर्यलाई अर्घ्यको प्रदान गर्नु र परिक्रमा गर्नु, सूर्य भगवानलाई परिक्रमा गर्नु र रातो फूल प्रदान गरेर अर्घ्य प्रदान गरेर ताम्रपात्रद्वारा नमस्कार गर्नु र यसरी भगवान प्रसन्न हुनुहुन्छ। र यहाँहरूले यो दिनमा माछा मासु जस्ता अखाद्य पदार्थहरूलाई ग्रहण नगर्ने, जो जो प्रकारका अशुद्ध वस्तुहरू अग्राह्य छन्, अभक्ष्य प्रकारका वस्तु छन्, यहाँहरूलाई थाहा छँदैछ, ती प्रकारका भोजनहरू नगर्नु।
मसुरका दाल, गेडागुडीहरू जस्ता दुई दलीय वस्तुहरूलाई पनि यहाँहरूले नलिनु, तामसी पदार्थको भोजन पनि नगर्नु, दिउँसोमा नसुत्नु अनि ब्रह्मचर्यमा रहनु र सूर्यको स्वरूपलाई सम्झिरहनु र ओम गृह्णिः सूर्याय नमः यो मन्त्रलाई जप्नु र भगवान सूर्यको उपासना गर्नु। यसरी यहाँहरूले व्रत गर्नु, नुन नखानु, सकेसम्म यहाँहरू व्रत बस्नु, पानी पिएर, दुध पिएर, दही पिएर व्रत बस्नु। त्यो पनि सकिँदैन भने फलफुलहरू ग्रहण गर्नु र त्यसरी पनि यहाँहरूले सक्नु हुँदैन भने एक छाक भोजन गर्नु, तर सूर्यास्त भइसकेपछि एक छाक भोजन सिधे नुन राखेर अथवा आफूले जुन नुन ग्रहण गर्ने गर्नुहुन्छ त्यो नुन राखेर रोटी खानु, प्रसाद लिनु, एक छाक भोजन गर्नु र सकेसम्म भोलिपल्ट बिहान सूर्योदय नहुने बेलासम्म अन्न भोजन नगर्नु, यो अत्यन्तै राम्रो हुन्छ। र अर्को कुरा, यदि यहाँहरूले पुसको आइतबारको दिनमा नुन खाने गर्नुभएको छैन भने पनि रवि सप्तमीका दिनमा नुन नखानु, सकेसम्म बार्नु हैन, यो गर्नुभयो भने अझै राम्रो हुन्छ। यसरी यहाँहरूले के गर्नुहोला, भगवान सूर्य भगवानको यसरी यहाँहरूले उपासना गर्नुहोला। र यदि यहाँहरूका कुनै प्रकारका प्रश्नहरू छन् रवि सप्तमीका विषयमा, आइतबारको व्रतका विषयमा यहाँहरूले नबुझेका कुनै कुराहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को कुरा यहाँहरूलाई मैले बताउँछु, बिहानको समयमा यहाँहरूले सूर्य भगवानलाई अर्घ दिइसकेपछि, सूर्यास्त भइसकेपछि, भगवान सूर्य अस्त भइसक्नु भएपछि पनि पश्चिमतिर फर्केर, बिहान चाहिँ पूर्वतर्फ फर्केर यहाँहरूले अर्घ दिनुहोला जताबाट सूर्य भगवान उदाउनुहुन्छ, र साँझको समयमा चाहिँ पश्चिमतिर फर्केर पश्चिममा पनि अर्घ दिनुपर्छ र सकेसम्म मध्याह्नका सूर्यलाई पनि अर्घ दिएर नमस्कार गर्नु, तिनै सन्ध्यालाई यहाँहरूले पूजन गर्न सक्नुहुन्छ। यसरी भगवान सूर्यको उपासना गर्नुहोला। केही नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को जानकारी पनि यहाँहरूलाई म गराउँछु, हामीले छिट्टै नै भक्ति सङ्गीत सहित भिडियो सामग्री सहित अत्यन्तै व्यवस्थित तरिकाबाट श्रीमद् गणेश पुराण गर्ने योजना गरेका छौँ। अब हामीले बिस्तारै पुराणका कथाहरूलाई हाम्रो च्यानलबाट यहाँहरूका समक्षमा प्रस्तुत गर्ने यो जमर्को हो र पहिला चाहिँ हामीले गणेश पुराणबाट सुरु गर्ने यो विचार गरेका छौँ। यदि यहाँहरू पनि गणेश पुराणमा कर्ता बन्न चाहनुहुन्छ, गणेश पुराणमा भगवान गणेशको उपासनामा जोडिन चाहनुहुन्छ भने यहाँहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र अन्य जानकारीका लागि पनि यहाँहरूले व्हाट्सएप भाइबरका माध्यमद्वारा जोडिन सक्नुहुनेछ। जय श्रीमन्नारायण।